देशभक्ति र धरानसँग सम्बन्धित पनि थपौँ अलिकति मैले। धरानसँग सम्बन्धित मात्रै गीत बजाउने सर्वसम्मत निर्णय गरौँ। अब यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ। अब त्यो गीत चाहिँ कस्तो भने जसले गाएको पनि राष्ट्रभक्त देशभक्त गीत छ भने बजाउने, कसैले गाएको निषेध गर्ने बलित गर्ने भन्ने छैन। अब यहाँ कुरा के आइरहेछ भने गीत दिनु पर्यो भनेर आग्रह चाहिँ आएको छैन। अब के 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 भन्दै बाहिर आइरहेको छ। हामीले जस्तै मानिलिउँ घन्टाघर, फेरि भन्नु अलिक प्रश्न पार्ने ल, घन्टाघर तत्कालीन नगर प्रमुखज्यूको नेतृत्वमा, मनोज कुमार मेनेको नेतृत्वमा देश विदेशबाट सहयोग गरेर निर्माण भएको संरचना मानिलिउँ। अब पर सप्तरङ्गी पार्कको उदाहरण पनि दिएँ मैले, उहाँहरूले गर्नुभएको योगदानलाई उच्च सम्मान। यो श्रम संस्कृति पार्क पनि तत्कालीन अब निवर्तमान नगर प्रमुखज्यूको नेतृत्वमा देश विदेशबाट धरानलाई माया गरेर धरानको विकासप्रति चाहिँ नि माया गर्ने नागरिकहरूको लगानीमा त्यो निर्माणको संरचना, त्यो संरचना पनि उहाँलाई पनि बधाई धन्यवाद। र बाँकी अब त्यो पार्कहरूमा चाहिँ हामीले अब व्यक्तिगत गीतहरू, जस्तै मैले यो नगरपालिकाभित्र मेरो व्यक्तिगत गीत बजाउन पाइनँ नि त, अथवा घन्टाघरमा व्यक्तिगत गीत बजाउन पाउँदैन। अब त्यही प्रकृति गर्ने भनेर भनेको यसलाई उल्टो पाटो हो। हामीलाई आरोप प्रत्यारोप पनि भयो। त्यो कुरालाई चाहिँ म यही कार्यपालिकामा प्रश्न पार्न चाहन्छु र हामी त्यहाँ नगर प्रमुखज्यूले पनि राष्ट्रवादी गीत गाउनुभएको छ भने बजाइदिने हो। यसको जिम्मा व्यवस्था प्रशासन महाशाखाले उ गर्दै बजाउने छ। यो धेरै आदेश उ के पनि चल्दैन, यति कुरा राख्न चाहन्छु। अर्को जेसी अडिट प्रतिवेदन अनुमोदनको कुरा छ, यो गरौँ कि नगरौँ होइन, नगरौँ भने नगरौँ,
अहिले यो चाहिँ वडामा सबै त्यो प्रतिवेदन हामी वडा वडामा ममिलादेखि हामी पढ्छौँ।
हो पढौँ, यसलाई मेल गरिदिने, यसलाई नगरौँ। अनि अर्को कुरो अब
अनि हाम्रो धरानको गीत छ नि, त्यो चाहिँ अनिवार्य बजाउनुपर्छ भन्छ।
ए धरान गान, यहाँ धरान गान अनिवार्य बज्ने त्यो के अरे त्यो पार्कमा।
धरान गीत किनभने सबैतिर विद्यालयदेखि लिएर सबै क्षेत्रमा धरानले अस्ति जुन हामीले त्यो गरेको गीत थियो, कार्यपालिका बैठकले पास गरेर त्यो गीत सबैतिर अनिवार्य लागू गर्नु पऱ्यो र त्यस्ता पार्कहरूमा पनि त्यो गीत बजाउनु पऱ्यो क्या।
हस् धन्यवाद। अब अर्को कुरा यहाँ हजुर, यो सर्वसम्मतै भयो नि त,
अर्को कुरो, अबदेखि कार्यपालिका बैठक बस्दा त्यो गीत हामीले पनि यहाँ बसेर गाउनु पर्छ।
बजाउने अबदेखि। ल अब कार्यपालिका बैठक सुरु हुनु अगाडि राष्ट्र के अरे राष्ट्रिय गान र नगर गान बज्ने छ, त्यो पनि निर्णय भयो। ल
अब सर यो 4 नम्बरको योजना चाहिँ के हो?
चार नम्बर योजना, ए यहाँ बस्नु न, बस्नु, म यहाँ आउँदैछु। अब यहाँ दुईटा कुरा आयो, एउटा खानेपानीको प्रोजेक्ट त्यो के अरे हाम्रो के अरे आएको बजेट, त्यसको टेन्डर आह्वान गर्नको निम्ति दर रेट पास गर्नुपर्ने अगाडि नै। अब के के हुँदै ढिलो हुँदै आयो, प्राविधिक कारण होला। अब पानीको अभाव सुरु हुन आँटिसक्यो, टेन्डर लागेको छैन। त्यो टेन्डर लाउनुको निम्ति त्यो हामीले पास गर्नुपर्ने छ आजै। मैले यहाँ अघि यहाँ छुटेछ कि त्यो अघि सुरुमा भने। अर्को कुरो 15 अध्यक्षले भन्नुभयो एकदम मार्मिक ढङ्गले सबै नाम तोकी तोकी, 18 अध्यक्षज्यूले उहाँ पर हाँस्दै हुनुहुन्छ हाम्रो चाहिँ नै प्रवक्ताज्यू। अब यो योजनाको सवालमा हामी सबै सकारात्मक छौँ, सहमत पनि छौँ। अहिले मलाई अलिकति भन्न खोजेको के भन्दाखेरि नगरपालिकाको रेडबुकमा परेका नाम परेका सबै योजनाहरू जो छ नि, नामै लेखेको छ नि त, जस्तै मानिलिउँ महिला सञ्जालका भवन, बहुउद्देश्य कृषि भवन, अनि हो त्यस्ता यस्ता आएका कुराहरूलाई आजै निर्णय गरेर कार्यान्वयन गरौँ। अर्को कुरो 4 अध्यक्षले भन्नुभएको, हाम्रो कार्यपालिका सदस्यले भन्नुभएको जस्तो चाहिँ दुईवटा त्यो कुरा के छ भने, अनि दुई तिनवटा अरू पनि छन् कि यहाँ, मैले भने यहाँ छलफल यहाँ आयो, अरू त आएको छैन नि त।
तिनवटा।
जस्तै मानिलिउँ मैले तपाईँलाई भन्न खोजेको है, 4 र 13 भएको ठाउँमा 13 काटौँ, 4 मात्र हो।
तेरो खुसी छ हामी 4मा 13 पठाउनु।
सुन्नु सुन्नु, ठिक छ कि। अब मानिलिउँ अनि अर्को होइन, जस्तै मानिलिउँ त्यही योजना रकमान्तर नभएको योजना, त्यही योजनामा कालोपत्रे भएको ठाउँमा के अरे एजिङ छ अथवा यस्तो छ भने त्यसलाई त्यसलाई पनि यहीँ गर्दा के हुन्छ होइन, त्यो नगरौँ, पास नगर त्यो होइन, त्यो चाहिँ रकमान्तर होइन कि त्यही नाम जस्तै धरान पन भन्नु त।
यहाँ राखेर नगर सङ्ग्रह लानु
बैठक अध्यक्षज्यूले हामी सहमत ढङ्गले जानुपर्छ। आजको बैठक हामी स्तरीय बहसहरू आएको कृपया उसो नगर्नु, इमान्दार हौँ, पालो पालो बनाउँ, किनभने हामीलाई यसो गर्दा अहिले यसरी अरूले हेरिरहेको हुन्छ।
पालो पालो बोलौँ। यो हाम्रो सरकारको बैठक हो। मेरो आग्रह यहाँले अनुरोध गरेर मैले बोल्दा पनि सोधेर भन्ने, किनभने वडा अध्यक्ष बोल्दाखेरि वडा अध्यक्ष बोल्दा सहर बोल्नु भन्ने छैन। हाम्रो बैठक अध्यक्ष बनाउने इमान्दार हुन्छ युवा, किन हिजो उहाँको 3 वर्षको सिकाइमै रोटी पेलाइ अनि ठेला फेलाइ परेर आएको त्यसलाई के चाहियो भन्दा अब सेलाइको पेलाइ हो, 14 महिनामा सेलाइ हुन्छ। त्यसो हुँदा हामी सबैजना इमान्दारपूर्वक म गर्दै बोल्ने क्रममा जाउँ। मेरो अनुरोध, जस्तो अहिले आयो छुटेका कुरा दलितको कुरा गर्नै पर्ने, हामीले इमान्दारपूर्वक पनि दोहोऱ्यायौँ हजुर कार्यवाहक प्रमुखज्यूलाई। अब हामी तिनजना अघि 18 बजी भन्नुभयो, अहिले हामी संसदीय अभ्यासमा छौँ। बल्ल नेपालको धरानमा संसदीय अभ्यास प्रारम्भ भयो, हामीलाई आनन्द छ, उहाँले व्यक्त गर्नुभयो। त्यसो हुँदा छलफल हुँदाखेरि हतार नगरी हामी गरेका छौँ। अब उपरान्तको दिनमा पनि महासभा प्रमुखहरूले जे जे ल्याउनु छ पारदर्शी ढङ्गले ल्याएर नगर प्रमुखज्यूलाई दिने, सङ्घीय प्रतिनिधिसँग सल्लाह गरेर एकलौटी हिजोको जस्तो डाइरेक्ट तल प्रशासन महाशाखालाई बैठक बोला यो एजेन्डा हाल भन्दा अब हुँदैन, त्यसो भयो भने पास हुँदैन। हामीलाई भाइरल नबनाउनु होला, हामीले कुरा राख्नु पाउनुपर्छ। हाम्रो प्रस्तावहरू तपाईँहरूले अगाडि नै वडामा के के छन् विविधता भएर कमसेकम गणतन्त्रको युगमा व्यवहार पनि त्यो ढङ्गको गरौँ भन्ने मैले सुझाव पनि दिएँ। भन्दै यो अहिले रकम मन्दिरको कुरा ल्याउँदै नल्याउँ, बडो जटिल छ, हामी अध्ययन यहाँ हाइलाइट गरेका छौँ। अहिले प्रवक्ताज्यूले अघि हेर्नु भएको छ, 18 बजीले हेऱ्यौँ, हामी झन्डै बस्यौँ, हाम्रो उपनेता बस्नु भएको छ। त्यसो हुँदा अहिले नै सकिने हाल्ने होइन। यो तिनवटा कुरा, एउटा दलितको डी, अर्को नेम प्लेटको बी, दुईवटा भइहाल्यो, एउटा चाहिँ 13को 4, यो तिनवटा शीर्षक अन्तर त्यो एकदम नोटै गर्नु, गणेश सरले नोट गर्नुहोस्। बाँकी यो रकम अन्तरको कुरा हाम्रो वडाको आउनु बाँकी छ, ह्यान्डसम सहमति भएको छ, अघिल्लो बैठक निर्णय गरेका छौँ। त्यसमा रकम अन्तरको अध्ययन गरेर अध्यक्षज्यूहरू यहाँ धेरै लामो छ, थाहा नपाई नगर प्रमुखले नगर प्रमुख स्तरीय निर्णय गराएर ब्याङ्क बजेट गरेर 12को 50 लाख रुपियाँ, 12को अध्यक्ष यहाँ हुनुहुन्छ, 50 लाख छुट्याएर दुई ठाउँ खर्च गरेका छ, त्यो कसरी अनुमोदन गर्ने? अनि श्रम संस्कृति पार्कको थाहा नपाइकन योजना महासभाको प्रमुखले हप्काएर दप्काएर लेखाले हप्काएर लित्रिक्क पारेर खर्च गरेर अनुमोदन हुन्छ? हुँदैन। हामी अध्ययन गर्नु पाउनुपर्छ। अध्यक्षज्यूले राम्रो पढ्नु होला। यो होला 15मा गएको छ, 5मा गएको छ, 13मा गएको छ, 17मा गएको छ, तर जाँदा पनि 11मा गएको छ, प्रक्रियागत जानुपर्छ, त्यो राम्रो पढ्नुहोस्। यहाँ रकम अन्तरको विषयमा हामी अर्को बैठकमा अध्ययन गरौँ। जसरी जेसी अडिट कसकोमा गएको छ, पढिएको छ, पढ्न त पढियो, एकताल पढ्यो, तर गर्नको लागि पढ्ने हो। पढ्न त पढ्यो, हेर्नु त हेरियो, तर के को लागि भन्दा गर्नको लागि पढ्ने। के के त्यहाँ अस्ति चाहिँ महालेखा परीक्षकको हाकिमहरू आएको बेला हामी के बोलेका छौँ, उहाँले के भन्नुभएको छ, अन्तिममा सुझाव दिएको मात्रै भनेपछि सबै बेरुजु भनेर हतार हतार पट्याएर चिमटेर जानु हुँदैन। हामीले गर्ने काम स्थानीय सरकारले मूल्य मर्म अनुसारको सङ्घीय प्रतिनिधिहरूसँग समन्वय गरेर महासभा प्रमुखहरूसँग बसेर यो गरौँ अनि पढेर गरौँ भने यस्तै छवटा चाहिँ सार यो पैसा त्यही हो। अध्यक्षज्यूले भन्नुभयो, बैठकका अध्यक्षज्यूले छवटा कुरा चाहिँ सार्वजनिक स्थलमा बजेट आएको सङ्घ प्रदेश स्थानीय तहको पूर्व नगर प्रमुख गरेको निर्णयमा विवाद गरेर राखेर रस्साकसी गरेर हुँदैन भनेर अनि गरेको कुरा आज पास गरौँ भन्ने मात्रै कुरा हो।
ठिक छ। मैले अनि यसलाई सुन्नु ल, फाइनल मैले सम्पूर्ण कार्यपालिका सदस्यहरू यो मामिलामा के गरौँ भने अब खानेपानीको दर रेट अनुमोदन गरौँ, नम्बर एक त्यो भइगयो। अर्को कुरो 15 ज्यू, 15 गजज्यू अथवा 18 गजज्यू, प्रवक्ताज्यू र अरू सबै अध्यक्षहरूले राख्नुभएको प्रस्ताव जो अहिले हामी छलफल क्रममा आयो, यहाँ एजेन्डामा थप्नु पऱ्यो, थपेको भनौँ न, अहिले थपेर पास गर्नु भने चाहिँ जो सार्वजनिक जग्गा सम्बन्धी र प्रदेशबाट सङ्घबाट आएका योजनाहरू र रातो किताबमा परेका सार्वजनिक योजना टिप्नु होला है त्यो, जस्तै महिला सञ्जाल भवन होइन त्यस्तो छ, जस्तै मानिलिउँ महिला सञ्जाल भवन सम्झौता भएको छैन नि त, हो त्यो अनुमोदन गर्ने।
सम्झौता भएका
जस्तै मानिलिउँ के अरे शीर्षक परिवर्तनको कुरा, अहिले शीर्षक परिवर्तन पनि त्यो उहाँले भनेको तिनवटा मात्र भन्नुभयो, त्यो पछि बाँकी अरू छलफल गरौँला, चारकोलाई फाइनल गरिदिउँ। त्यो कार्यपालिका सदस्यले भन्नुभएको पनि अर्को एउटा छ, अर्को एउटा कुन पो थियो, तिनवटा छ होइन,
सार्वजनिक जग्गाको छ,
तिनवटा छ। अनि
18को पनि 18को
18को कुन ए 18को त्यो वडा कार्यालयलाई चाहिँ हटा
मैले दिएको थिएँ।
हो देवी हो त्यो हो त्यसलाई। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई जानकारी, अहिले हामी कार्य प्रारम्भ गर्न कार्यपालिका अनुमोदन गर्छौँ, भोलि नगरसभामा पनि यो जान्छै जान चाहिँ फेरि ताली पिट्नुपर्ने अरे, ठिकै छ। त्यति गरौँ र यो बैठकमा अरू
अर्को पनि छ नि। विविधमा विविध।
ए अहिले होइन, यो कुरा अनुमोदन गरियो नि त।
हजुर।
ल, र अब विविधमा थप कुरा छ भने राखौँ है त।